परोपकार, स्वास्थ्य, शिक्षा र मानवीय संस्कृतिको विकास र विस्तार गर्दै आइरहेको अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनले लुम्बिनी क्षेत्रमा स्थानीय नागरिकलाई आत्मनिर्भर बनाउने उद्देश्यले च्याउ उत्पादन सम्बन्धी तालिम सञ्चालन गरेको छ। कृषि क्षेत्रमा आधारित सिपमूलक कार्यक्रम मार्फत ग्रामीण समुदायको आर्थिक अवस्था सुदृढ बनाउने लक्ष्यसहित तालिम आयोजना गरिएको हो। फाउन्डेसनद्वारा सञ्चालन गरिएको त्रिदिवसीय तालिममा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 का विभिन्न गाउँका महिला, युवा तथा कृषिप्रति रुचि राख्ने विभिन्न उमेर समूहका 25 प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। तालिममा सहभागीहरूलाई च्याउ खेतीका आधारभूत सिद्धान्तदेखि व्यावसायिक उत्पादनसम्मका विषयमा जानकारी प्रदान गरिएको छ। तालिममा प्रशिक्षक सिमरन थापाद्वारा च्याउ उत्पादनका लागि आवश्यक वातावरण, बिउ तयारी, पराल व्यवस्थापन, तापक्रम तथा आर्द्रता नियन्त्रण, रोग व्यवस्थापन र बजारीकरणका विषयमा प्रयोगात्मक अभ्याससहित प्रशिक्षण प्रदान गरिएको छ। सानो लगानीबाट पनि राम्रो आम्दानी गर्न सकिने भएकाले च्याउ खेती ग्रामीण समुदायका लागि प्रभावकारी आय आर्जनको माध्यम बन्न सक्ने चौजी फाउन्डेसनले जनाएको छ। विशेष गरी वैदेशिक रोजगारीप्रति निर्भरता कम गर्दै स्थानीय स्तरमै स्वरोजगार सिर्जना गर्न यस्ता तालिम प्रभावकारी रहने फाउन्डेसनको लक्ष्य रहेको छ।
हामीले चाहिँ विशेष गरी यो कार्यक्रम ल्याउनेको मुख्य योजना भनेको यहाँको गाउँ घर बस्तीहरूमा सामान्य रूपमा पाइने हाम्रो भुसाहरू, घरायसी कुराहरूबाट चाहिँ एउटा फरक खालको चाहिँ आय आर्जन निकाल्न सकोस् र गाउँहरूलाई चाहिँ केही रूपमा चाहिँ सहुलियत मिल्न सकोस् भन्ने तरिकाले चाहिँ यो सिप चाहिँ उहाँहरूलाई प्रदान गर्न सकेको हो। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सकेसम्म गाउँहरूमा चाहिँ यो खालको पनि नयाँ सिप छ भनेर चाहिँ जानकारीमूलक एउटा कार्यक्रम चलाउनु हाम्रो यस कार्यक्रमको चाहिँ उद्देश्य रहेको छ।
तालिममा सहभागीहरूले पनि तालिमप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। च्याउ उत्पादन सम्बन्धी सिप सिकेर भविष्यमा व्यावसायिक रूपमा खेती गर्ने योजना रहेको समेत बताएका छन्।
धेरै छ त्यो खेती गर्नमा आम्दानी पनि धेरै हुन्छ, युवाहरू त धेरै उत्साहित हुनुहुन्छ। अब अगाडि गएर हामी त्यो खेती गर्ने चाहन्छौँ। युवा जेनेरेसन छ, यो खेती गरेमा धेरै राम्रो हुन्छ, व्यवसाय पनि हुन्छ अनि बिक्री गरेर आम्दानी पनि धेरै पाउँछौँ हामी। अब यसको फिलिङ त ठिकै ठिकै छ, गर्न पनि उत्साहित छौँ, अगाडि गएर गर्छौँ हामी यो खेती। जी फाउन्डेसनले पनि धेरै सहयोग गरेछ हामीलाई सिकाउनमा पनि, अगाडि गएर व्यवसाय कसरी गर्ने त्यो पनि सहयोग ठिकै छ। अलि म्याम भन्नुहुन्छ कि म के के समस्या छ पछि हामीले बोलाउने, त्यो हामी के के सहयोग छ गर्छौँ, हामी पनि उत्साहित छौँ, गर्छौँ।
लुम्बिनी क्षेत्रमा कृषि पेसालाई आधुनिक र व्यावसायिक बनाउने उद्देश्यले यस्ता सिपमूलक कार्यक्रम आवश्यक रहेको अवस्थालाई मध्यनजर गरी सञ्चालित तालिम बेरोजगारी न्यूनीकरण, आर्थिक सशक्तिकरण तथा ग्रामीण जीवनस्तर उकास्न प्रभावकारी माध्यम बन्न सक्नेछ। चुजी च्यारिटी फाउन्डेसनले आगामी दिनमा पनि कृषि, शिक्षा तथा सामाजिक विकाससँग सम्बन्धित कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। फाउन्डेसनले स्थानीय समुदायसँग सहकार्य गर्दै उत्पादनमुखी र सिपमूलक कार्यक्रम सञ्चालन गरी समाजमा सकारात्मक परिवर्तन ल्याउने लक्ष्य राखेको छ। यस प्रकारका तालिमले स्थानीयमा आत्मविश्वास बढाउनुका साथै उत्पादनशील कार्यतर्फ आकर्षित गर्ने अपेक्षा गरिएको छ। च्याउ उत्पादन जस्तो कम लगानी र छिटो प्रतिफल दिने व्यवसायले ग्रामीण समुदायको आर्थिक अवस्था सुधार गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनका साथमा करुणा लामिछाने, बुद्ध जन्मस्थल लुम्बिनी।